र जुन दिन घरमा कुलपूजा छ, बुहारीले र घरको गार्जेनले जान्नुपर्ने कुरा, जो मान्छे घरमा आउँछ नि खाली हात कसैलाई पनि नपठाउनु रे। कुलपूजाको दिन र पूर्णिमाको दिन। पूर्णिमाको दिन जो घरमा आउँछ त्यसलाई भगवानको रूप मानिन्छ। किन? पूर्णिमाको दिन त सारा देवी देवताको चहल पहलको दिन हो, जसमा कुलदेवता सारा उज्यालो, उन्नति प्रगति, अन्धकारबाट पनि उज्यालोतिर जसले पूर्णिमाको दिन लाने काम कुलले गर्छन्। जसको घरमा उनको आगमन हुन्छ उसलाई के गरिन्छ? सम्मान। तिथि मिति नभइकन टुप्लुक्क आउनलाई अतिथि भनिन्छ। समय बोलाएर तपाईँको आउनु भनेर त्यसलाई अतिथि होइन। जो तपाईँको समय बिना जो मान्छे फुत्ता आइपुग्छ त्यसलाई अतिथि भनिन्छ, जसले ऊ एउटा भगवानको स्वरूप हुन्छ। यसको अर्थ माग्ने जो होस् अथवा जुनसुकै मान्छे होस्, पूर्णिमाको दिन घर आउँछ भने खान अथवा पानी मात्रै भए पनि केही श्रद्धापूर्वक खाली हात नपठाउनु। त्यहाँ हरेक रूप लिएर के भएको हुन्छ, मान्छे आएको हुन सक्छन्, जसले घरको मूल गार्जेनले चाहिँ यो कुरा ख्याल गर्नुपर्छ।